चुप्पो लाग्नु पनि केही कारण होला नि, त्यो त बताऊ, जनतालाई बताऊ। चुप्पो लाग्नुको अर्थ के हो? हाम्रो कमानको मिठो मिठो जग्गाहरू, राम्रो राम्रो जग्गाहरू जहाँ चाहिँ आज हाम्रो त्यहाँबाट राम्रो राम्रो दृश्यहरू, त्यो जग्गा चाहिँ आज 5 स्टार होटेलहरू, ताजहरू जस्तै आज विभिन्न प्रकारको आज होटेलहरू, मेफेयर जस्तो होटेलहरू बनाएर चाहिँ आज राम्रो राम्रो उपलब्धि उहाँहरूले पाउँदैछन्। तर हामी कैयौँ सैकौँ सैकडौँ वर्ष यहाँ बसेर आज हाम्रो बाजे बोजूले पुर्खाले रोपेका ती चियाको मुनाहरूलाई आज हामी स्याहार सुसार गरेर आज त्यो उसको छोरा छोरी नाता नातनी पनाती सबै नै आज त्यो जग्गामा निर्भर भएका व्यक्तिहरू अब बिस्तारै बिस्तारै त्यो चियाको बुट्टा जसरी आज खडेरी लागेर जान्छ त्यस्तै प्रकारले हामी पलायन हुँदै जाँदैछौँ, खडेरी लागेर जाँदैछौँ। त्यो टुरिज्म सेक्टरमा आज होमस्टेमा आज यस्तो प्रकारले आज हाम्रो दाजुभाइ दिदीले गरेर खाँदैछन्। अहिले आफ्नो आफ्नो जग्गाहरूमा आफ्नै घरमा पनि आज दुईवटा तिनवटा रुम गरेर होमस्टे गरेर खाँदैछन्। तर हामी त्यस्तोलाई उहाँहरूलाई प्रमोट गरौँ, त्यस्तोलाई अझै पनि हाम्रो युवा जमातहरूलाई हामी लोन दिउँ, उहाँहरूलाई होमस्टे खोल्नलाई आज ब्याम्बो हाउसहरू गर्नेहरू आज विभिन्न प्रकारको हाम्रै आफ्नो यहाँनिर ब्याम्बोहरू बनिन्छन्, यसको हाउस बनाएर हामीले टुरिस्टहरूलाई राख्ने एउटा प्रबन्ध मिलाउन सकौँ। हाम्रो युवा जमातले गर्न सक्छन्। उहाँहरू इन्टरनेट सोसियल मिडियामा फेसबुकमा एकदमै उहाँहरू धेरैभन्दा धेरै उहाँहरू एकदमै राम्रो उपलब्धि गरेर बसेका छन्। उहाँहरूलाई हामीले यसरी चान्स दियौँ। उहाँहरूलाई हामी गभर्मेन्टबाट होस्, चाहे जिटिएबाट होस्, चाहे भारत सरकारबाट होस्, चाहे बङ्गाल सरकारबाट, हामी लोन निकालिदिउँ उहाँहरूलाई। लोन मिठो मिठो निकालेर जग्गा जग्गामा उहाँहरूको आफ्नै बारीहरू छन्, उहाँहरूले आफ्नो एउटा होमस्टे गरेर खान सकोस्, इको टुरिज्म हो आज गरेर खान सकोस्। यो सबै कुरो गरेर आज उहाँले आफ्नो लाइफलाई पनि सस्टेन गर्नु सक्छ भन्ने कुरोहरूमा पनि हामी जाउँ। खालि हामीले झोडामाथि राजनीति गरेर, नालामाथि राजनीति गरेर, पानीमाथि राजनीति गरेर कति दिन यसरी हामी हाम्रो लाइफ बाँच्छ होला। हाम्रो प्रपर्टी मैले चाहिँ के भन्न चाहेको हेर्नुहोस्, आज जामुनीहरू जस्तो, बेलटार जस्तो, मेघाटार जस्तो, रोहिणी जस्तो, हाम्रो तल रेलीपाला जस्तो जग्गाहरू, त्यस्तो जग्गाहरूमा नोकडाँडाहरू जस्तोमा हामीले जिटिए चलाउँदाखेरि त्यहाँ नमुनाको रूपमा प्लेस गरेका छौँ। नमुनाको रूपमा रक गार्डन, चुनुमाया पार्कहरू जस्तो जग्गामा है, नमुनाको रूपमा सुभाष घिसिङले नै यही चाहन्थ्यो कि केही टुरिज्म सेक्टरमा दार्जिलिङ पहाड कि रानी दार्जिलिङ यो चाहिँ टुरिस्टहरूले मन पराउँछ, टुरिस्टहरू फ्लो हुनुपर्छ। तर टुरिस्ट फ्लो हुनुलाई चाहिँ यहाँ हामीले उहाँलाई लोभाउने जग्गा हुनुपर्छ, देखाउनुपर्छ भन्ने कुरो चाहिँ उहाँको कन्सेप्ट थियो है। त्यो कन्सेप्टको आधारमा नै उहाँले रक गार्डन, चुनुमाया पार्कहरू बनाएको हुन्, रोहिणीहरू उहाँले स्थापित गरेका हुन्। यस्तो चिजहरूलाई नै हेरेर आज हामीले पनि आज जामुने परिसर, बेलटार, मेघटारहरू देख्ने, नोकडाँडाहरू, रेलीपालाहरू जस्तो जग्गाहरूमा, अघि रोहिणीहरूको जस्तो जग्गाहरूमा, अनि यो चुनुमाया रक गार्डनको जुन एउटा अवस्था थियो, अवस्था त्यति बेलाको अवस्था थियो, त्यस पश्चातको अवस्थालाई फेरि हामीले राम्रोसँगले बनाउनलाई हामीले काम गऱ्यौँ। किनभने हामीले जबसम्म आफूले गरेर देखाउँदैनौँ नि तबसम्म हामीले एउटा पक्का हाम्रो जग्गा जमिनको भ्यालु बुझ्दैनौँ नि। किनभने हामीले गरेपछि त हामीलाई माया हुन्छ नि। सिक्किमको साउथ र वेस्ट जाने टुरिज्म सेक्टरमा जाने जति पनि टुरिस्टहरू छन्, जामुनीको बाटो भएर कमसेकम 2 घन्टा 3 घन्टा पनि बस्यो भने त्यहाँ हजारौँ हजारौँ मान्छेको एउटा आइसोट खोलिन्छ। त्यहाँ आज बोट खेल्छन् त्यहाँ टुरिस्टहरू, त्यसको रेभेन्यू कसले जान्छ? जिटिएलाई जान्छन्। चुन्नुमाया पार्क र रक गार्डनमा आज त्यहाँको पैसा उठ्छन्, कहाँ जान्छन्? जिटिएमा। सिन्चेल टाइगर हिलको पैसा कहाँ जान्छ? जिटिएमा। आज बेलटार र मेगाटारको नोकटारको कहाँ जान्छन्? जिटिएमा। यसरी ओन फन्ड हामीले रेभेन्यू एउटा बनाउन चाहेको, ताकि गभर्मेन्टले धेरै कुरोहरूमा हामीसँग रिस उठाउने काम गर्छन्, तर हामी आफै सस्टेन गर्ने एउटा जग्गा बनाउन टुरिज्म सेक्टरबाट। यहाँको गभर्मेन्ट कलेजको कार पार्क है, त्यो चाहिँ मैले कसैलाई एउटा मान्छेलाई लिजमा दिन बनाएको, मैले त बनाएको त के हो भने आज घुमदेखिको लिएर हेर्नुहोस् है, सुखियादेखिको लिएर खरसाङदेखिको लिएर हरेक त्यो एरियाको, बिजनबारी एरियाको, यो एरियाको लागि आफ्नो आफ्नो सिन्डिकेटलाई अघि उहाँलाई 15वटा 20वटा गाडीहरू हामीले दिएर, तर एउटा मिनिमम रेटमा उहाँहरूलाई हामी दिने, ताकि उहाँहरूले पनि आफ्नो एउटा लाइफलाई उहाँले एउटा त्यो सञ्चालन गरेर पनि गर्न सकोस्।
अनि हाम्रो जिटिएमा पनि रेभिन्यू हुन सकोस्, हामीले त्यहाँ खर्च गरेको पैसा पनि हामीले यसलाई एउटा पैसा उपलब्धि गर्न सकौँ भन्ने कुरोहरू। यसरी नै हामीले पिडब्लुमा पनि हामीले यही गर्न चाहेको, ताकि त्यहाँ उठेका पैसाहरू सबै कुरोहरू चाहिँ आज त्यहाँको सेक्युरिटी गार्डदेखि लिएर त्यहाँको हरेक कुराहरू, त्यहाँ दोकानपाटहरू सबै कुरोहरूको आज रेभिन्यू उठेपछि हामीले धेरैभन्दा धेरै पैसाहरू आज ओन फन्डमा ल्याउन सक्छौँ। अनि त्यो पैसाले हामी यो मात्रै होइन, धेरै कुराहरू आज हामीले आउने दिनहरूमा प्रोग्रेस गर्न सक्छौँ भन्ने हुन्छ। टुरिज्म डिपार्टमेन्टले फुल लेजर आफ्नो नियम कानुन बनाएर, नीति बनाएर आज काम गर्नुपर्ने हो नि त। तर आज हामी बिल्डिङ बनायौँ, राम्रो राम्रो बनायौँ, तर त्यो जग्गा चाहिँ आज हेर्नु लायकै नहुने प्रकारको स्थितिमा छोड्यो भने भन्नुहोस् त, आज हेर्नुहोस् त जग्गा जग्गामा हामीले बनाएर राखेको टुरिज्म सेक्टरमा यत्रो राम्रो राम्रो गेस्ट हाउस छ, यत्रो राम्रो टुरिज्म सेक्टरहरू छ, खै चलेको त, कहाँ चलेका छन्? अनि यत्रो इम्प्लोइजहरू छ, त्यो इम्प्लोइजहरू हेर्नुहोस् त बेकारमा बिचरा बसिरहेको छन्। उहाँहरूलाई आफ्नो आफ्नो एउटा जग्गा उहाँलाई तय गरेर लु टुरिज्म सेक्टरमा फल्ना फल्ना जग्गा यो सेक्रेटरीले, यो मानिस, यो म्यानेजरले चलाउनुपर्छ भन्ने कुरो दायित्व दियो त उनीहरू खुसी भएर, उहाँले यति साह्रो खुसी भएर उहाँले चलाउँछन्। अघिको दिनमा सुभाष घिसिङको नेतृत्वमा डिजेसी चल्दाखेरि धेरै रेभिन्यू उठाएको त। अनि हामीले पनि 2017 11देखिको 2017सम्म चलाउँदाखेरि धेरैभन्दा धेरै टुरिज्म सेक्टरबाट पैसा दिएर पो ओन फन्डबाट हामीले 5000 जस्तो नानीहरूलाई पैसा हामीले कोहीलाई 5000, कोहीलाई 7000, 8000, 10,000सम्म सेलेरी दिएर राखेको त। तर आज हेर्नुहोस् त कहाँ छ त्यस्तो। र म चाहन्छु जिटिएका अहिले कर्जा प्रणाली चलाउने व्यक्तिलाई म रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो जो पनि प्रपर्टीहरू छन् जो हामीले अघिल्लो दिनमा किनेका छौँ, जस्तै जामुने परिसरलाई आज हामीले नमरेकन 25 जना जस्तो हामीले टोटल मानिसलाई 2 करोडभन्दा पनि ज्यादा पैसा दिएर इन्भेस्ट गरेका जग्गाहरू छन्। मुगल गार्डन, वाटर किङडम बनाउने जग्गाहरू डल्लै हामीले त्यहाँको मानिसहरूलाई एकदमै पैसा दिएर किनेका जग्गाहरू। तर आज टुरिज्म डिपार्टमेन्टले त्यो जग्गाहरू हेरेका छैनन्। भोलिको दिनमा त्यो टोटल जग्गा आज सबै त्यहाँनिर अकुपाई हुन्छ। त्यो अकुपाई भयो भने फ्युचर प्लानिङ के गर्ने त? फ्युचरमा त्यो त टुरिज्मको ल्यान्ड हो, टुरिज्मको ल्यान्ड। अरू जग्गा छँदै छैन, बजारमा घुम्ने जग्गा छैन, डुल्ने जग्गा छैन, गाडी राख्ने जग्गा छैन। अब त कमान बस्तीहरूतिर मानिसहरू जान्छन्, कमान बस्तीतिर टुरिस्ट जान्छन्। अनि हामीले यस्तो जग्गाहरू आज जोगाड गरेर राख्नुपर्छ। अनि कसैलाई हामीले चलाउने दिएर यो चिजहरू चाहिँ राम्रो होइन। र म रिक्वेस्ट गर्न चाहन्छु कि यस्ता चिजहरू तुरन्तै तपाईँहरूले आफ्नो निगरानीमा राख्नुहोस्। हो, यही नै रिक्वेस्ट गर्न चाहन्छु।